विगतको सुरक्षा व्यवस्थापनबाट मात्रै अहिलेको देशको सुरक्षा गर्न सम्भव चाहिँ छैन। यसका बारेमा चाहिँ अलिकति हामी नयाँ ढङ्गबाट जानुपर्ने अहिलेको आवश्यकता चाहिँ हो। त्यो भावनाले जे चाहिँ अहिले विधेयक चाहिँ बनेको चाहिँ छ नि, पेश चाहिँ भयो, यो विधेयकमा नभएका विषयहरू थप्नुपर्ने विषय नै मेरा बढी विषयहरू चाहिँ छन्। यसमा यो चाहिँ विधेयकलाई अझै तपाईँको फुलफिल गर्नका लागि अहिलेको आवश्यकता अनुसार तपाईँको यो विधेयक चाहिँ बनाएर देशको शान्ति सुरक्षा कायम गर्नका लागि यी विषयहरूलाई पनि समावेश गर्न सकियो भने यो विधेयकले चाहिँ पूर्णता पाउँछ र कानुन बन्छ भन्ने उद्देश्यका साथ मैले यी विषयहरू चाहिँ थप्नुपर्ने छ भनेर मैले राखेका चाहिँ छु, होइन। अब यसमा चाहिँ अलिकति मैले यहाँ प्रस्तावनामा पनि मेरो संशोधन चाहिँ छ, प्रस्तावनामा यहीँ राखेका चाहिँ छु।
त्यो आधारमध्ये एउटा कुरा चाहिँ न्यायमा अवरोध भन्ने पनि छ। अहिले विधिको शासन, सरकार, राज्यप्रति मान्छेहरूको मनोबल किन घट्दै गएको छ भनेर भन्दाखेरि मान्छेहरू भनौँ न अपराधै गरेका मान्छेहरू घुमिरहेका तर नियममा बसेका मान्छेहरूले चाहिँ दुःख पाइरहेको भएकोले गर्दाखेरि चाहिँ यो चिजमा त्यो अब्स्ट्रक्सन टु जस्टिस, न्यायमा अवरोध भन्ने सिद्धान्तलाई पनि मैले यसमा राखेको छु। राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्छ नेपाल प्रहरी। किन भन्दा 46 सालपछि यसो हेऱ्यो भनेदेखि के भएको छ भन्दा प्रहरीभित्र मनोबल घट्ने क्रम बढ्दो नै छ। अहिले पनि हेऱ्यो भने नेपालको सेवा राष्ट्र सेवकहरूमध्ये चाहिँ सबैभन्दा मनोबल गिरेको र सेवा छोड्नेमा चाहिँ प्रहरी पर्न सुरु भएको छ। अब यो समितिको पनि यसमा ध्यान जाँदैन भएदेखि त मेरो विचारमा एउटा पोइन्टमा गएर कि मनोबल गिरेको प्रहरी हुने भयो कि प्रहरी नै नहुने भयो, होइन। अर्को मैले राखेको आधार चाहिँ अन्तर्राष्ट्रिय मान्यता सापेक्षताको आधार। किन भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यताले 21औँ शताब्दीको प्रहरी कस्तो हुनुपर्छ भन्ने कुरामा पनि राखेको छु। अनि अर्को एकदम महत्त्वपूर्ण कुरा प्राकृतिक न्यायको सिद्धान्तले पनि फौजदारी न्याय प्रणालीमा आधारित भएर राखेको छ।
साँच्चैकै नेपालमा जो नेपाल प्रहरीले इतिहासदेखि महत्त्वपूर्ण काम गर्दै आएको छ, चाहे अनुसन्धानको क्षेत्रमा होस्, चाहे अपराध नियन्त्रणको क्षेत्रमा होस्, चाहे शान्ति सुरक्षा र अमन चयन गर्ने सवालमा होस्, महत्त्वपूर्ण योगदान दिँदै आएको छ। अझै यो संस्थालाई बलियो बनाउने, अझै यो संस्थालाई उत्तरदायी बनाउने र अझै यो के अरे प्रहरी सेवालाई आशा लाग्दो बनाउने गरी हामीले यो कानुन बनाउनु पर्ने देखिन्छ। र सँगसँगै जताततै हुन त हामी राजनीतिकर्मी हौँ, तर जताततै राजनीतिकरण जो भइरहेको छ यसलाई नियन्त्रण पनि गर्नुपर्ने त्यत्तिकै जरुरी छ। र जुन सेवामा कार्यरत हुनुहुन्छ राष्ट्र सेवकहरू, त्यो सेवामा उहाँहरूले निष्पक्ष ढङ्गले स्वतन्त्र ढङ्गले लाग्ने वातावरण हामीले कानुनले बनाइदिनुपर्छ। भोलि एउटा सरुवाको लागि नेताहरूका घर चाहनुपर्ने, सम्बन्धित मन्त्रीहरूका घर चाहनुपर्ने स्थितिको अन्त गर्नुपर्ने हुन्छ। त्यसैले एकातिर यो सरुवा प्रणालीलाई पनि हामीले व्यवस्थित गर्नुपर्नेछ, अर्कोतिर भनेको हामीले बढुवा प्रणालीलाई पनि व्यवस्थित गर्नुपर्नेछ।
अरू बेलामा पनि भन्ने गरिन्छ, नेपाली सेनाको प्रधान सेनापति CNC नियुक्त हुँदा एउटा प्रणालीबाट हुने, खास विवाद नहुने। नेपाल प्रहरीमा चाहिँ त्यो थिति प्रणाली हामीले बसाल्न सक्छौँ कि सक्दैनौँ? हाम्रा सुरक्षा अङ्गहरूलाई त्यस ढङ्गले नेतृत्वमा कसलाई ल्याउने भन्ने सन्दर्भमा खाली भइसक्दासम्म पनि को आउने भन्ने बारेमा छलफल चलिरहने खालको निर्णय नहुने खालको विद्यमान अभ्यास बदल्नुपर्छ। नयाँ कानुनले त्यो स्थिति सिर्जना गरोस् भन्ने म चाहन्छु। राजनीतिकरण गरेका कारणले राजनीतिकरण भएको छ नेपाल प्रहरीमा, गर्न बन्द गर्नुपर्छ। यसलाई बढी प्रोफेसनल बनाउनुपर्छ। यो प्रोफेसनल सङ्गठनका रूपमा भूमिका खेल्न थाल्यो भने क्रमशः हिजोका दिनहरू आज दोहोरिने खालको अवस्था क्रमशः स्थिति, कानुन र परिपाटीले त्यो अन्त्य गर्दै बाँच्दै गएको छ भन्ने मलाई लाग्छ। हिजोका जस्ता बेथितिहरू क्रमशः हट्दै पनि गएका छन् भन्ने मलाई लाग्छ।